हेलो नमस्ते गाइज, आज हाम्रो डाङ्गीयार्डका सदस्यहरूको पिकनिक रहेको छ। हाम्रो बोका चिया यो ल नेत्र दाइ यहाँ बोका बाँड्नु हुँदैछ। बोका कस्तो छ हान्ला नि यहाँ? ल हाम्रो पिकनिकको बोका है यो चाहिँ, यस्तो गतिलो बोका छ।
बोका काट्ने मान्छे यता।
यता मोहन दाइ बोका मार हान्ने रे आज। ल यता हुनुहुन्छ हाम्रो लीला अङ्कल। ल यता हाम्रो टेन्टको बजरङ्गी टेन्ट हाउसका यहाँ सञ्चालकहरू मिलाउनु हुँदैछ। भर्खर आइपुगेका हामी। यो चाहिँ बाँसे चौरी भन्ने ठाउँ हो साथीहरू। यता हेलो। ल हाम्रो पिकनिक अब बिस्तारै सुरु हुँदैछ। यता यो बोका हान्ने दाउ, बोका हान्ने दाउ त सानो रहेछ त, यत्रो पो छ त, निकाल्नु त। ल यता सामानहरू झार्ने कार्यक्रम हुँदैछ। ल हेर्न सक्नुहुन्छ बाँसे चौरी। यतातिर यी सबैजना प्याक भएर छ। यतातिर अर्को लट छ, उतातिर अरू पिकनिकवालाहरू छन्। यतातिर त यी गीतसित बजारे पुरा खाने कुराहरू रेडी बनाइसक्नु भएको छ अवस्था छ। ल ल साथीहरू, ल है ल है। हाम्रो अर्को टोली यहाँ गाडीमा, अर्को टोली गाडीमा आइसकेको जानकारी गराउन चाहन्छु है साथीहरू। अर्को टोली ल है ल है आइपुग्यो होइन। ल है सबैजना ल ल पिकनिक टोली आइपुग्यो यहाँनिर। ल राज दाई ल welcome छ है हाम्रो यो पिकनिक स्पटमा। ठिक छ नि स्पट होइन? चौतारा भेटिएन, चौतारा सबै प्याक भइहाल्यो, चौतारा सबै प्याक रहेछ। ल ल निरूपजी
के दिउँ यसरी? होइन के
ल ठिक छ नि होइन? पिकनिक स्पट ठिक छ नि?
ठिक छ त।
बोका हान्ने तयारी हुँदैछ है यहाँनिर। तपाईँ हान्ने बोका को हान्ने, मार को हान्ने? बोका जत्रै जो चाहिँ हान्नु अरे। ओ राज दाई बोका जत्रै हान्नु बोका हान्ने अरे। कहाँ हान्दिनँ म दाइ घरमा, बाउले हान्ने।
कोही छैन, म हानिदिउँ क्या हो? मैले हान्नु।
ल ल बोका हालो, बोका कडा बोका बोका आयो। ल ठिक छ ठिक छ, त्यहाँ हाल त्यहाँ।
हो सुरेनजी, ल को को तपाईँहरू कतिजना आउने भन्नु त? ल आउनु, ल छिटो आउनु, शालिग्रामहरूसँग आउनु न।
ल बोका बोका हान पछाडि आरी आरी हाल। Good shot good shot good shot. ल बोका चत्रकै भएको छ गाइस। ल
ल यो आज हाम्रो डाङ्गिया युवा समाजको पिकनिक। यहाँ हाम्रो चन्द्रजीले शिकारको आजको हाम्रो स्पेसल लोकल बोकाको टाउको बोक्न भ्याउनु भएको छ यहाँ चन्द्रजीले।
ल बोकाको टाउको यत्रो छ है।
शिर उभाउँदै हुन्छ। यता हाम्रो बजरङ्गी टेन्ट हाउसको दिनेश सर व्यस्त हुनुहुन्छ। ल यता दाई,
खुकुरी खै दाउहरू खै
हाम्रो
दाई सरको पनि एउटा यहाँ अगाडि फर्काउनु न टाउको, तपाईँ चाहिँ नि झ्याप्पै दुईवटा सिङ पक्रेर।
एउटा बोकेको टाउको बोको पनि त खतरै छ नि त फेरि।
ल ठिक छ, खतरा छ खतरा छ। यता हाम्रो वडा सदस्यज्यूले छ्याप्पै एकचोटिमा बोका काटिदिएर यहाँ चाहिँ नि रेकर्डै राखिदिनु भयो।
खुकुरीले होइन, दाउले दाइ, दाउले दाउले खुकुरी जान्छ।
चन्द्र सर यो मोबाइल पक्रिनु।
ल यहाँ फटाफट बोका भुत्ल्याउने काम भइरहेको छ। हाम्रो नेत्र सर यहाँ, दाई कृष्ण दाई, किरणजी, चन्द्र सर यहाँ एकदम राम्रो अनुभवको सदुपयोग गर्दै हुन्छ हाम्रो चन्द्र सरले यहाँ।
झ्याम पुरी झ्याम बनाइहाल्नु।
यता अङ्कलहरू हुनुहुन्छ यो भुटन काट्न धमाधम। यता हाम्रो निर सर डाँगीघाट व्यवसायी बनिसक्नु भएको छ अहिले एकदम चाहिँ नै। हाम्रो यहाँ बजरङ्गी टेन्ट हाउसको प्रोपाइटर दिनेशजी हुनुहुन्छ। आज घरकै पिकनिक हो, आफै आउनुभएको छ यहाँ।
के कुखुरा यसमा हुन्छ? अलिकति
यहाँ हाम्रो वीर दाई मोहनजी के छ अनि यो हातमा कुखुरा बोकेर कडा बनाउनु भएछ दाई। यता हाम्रो रमेश दाई अर्को कुखुरा दिँदै हुनुहुन्छ। दाई यता हेरेर हाई गरौँ न एकचोटि दाई यार। ओ
चुना र बेसार हालिदिइहाल्नु बनाइहाल्नु।
सामूहिक पिकनिक डाङ्गीघाट बजारको सबैजना एकदम डटेर लाग्नु भएको छ यहाँ एकदम। यो हाम्रो पहिलो चरणको चिया खाने कार्यक्रम अन्तर्गत लेमन टी, लेमन चाहिँ हालिहालेन हौ,
लेमन हाल्यो त,
लेमन ल्याएको थियो यहाँ, लेमन चियामै हालेको छैन र।
लेमन उहाँ छ त हौ। त्यो दिदीलाई माग्नु, दिदीलाई, दिदी लेमन दिँदैन
लेमन टीको यहाँ पहिलो पहिलो चुस्की।
भाइ, दाइ चिया खाने आउनु,
यहाँ आगो बल्दैछ छैन?
यता पोलुवा बनाउनलाई आगो बाल्न धमाधम छ।
दिदी तपाईँ पनि चिया खाने? ल
यो अहिले पिकनिकको धमाधम चलिरहेको छ। यो बोका भुत्ल्याउने काम सकेर डेन्टिङ पेन्टिङ चल्दैछ। धमाधम हिँड्नुभएको छ सबैजना अहिले। यहाँ अहिले कटिङ धमाधम छ। हाम्रो चन्द्र सर, नेत्रजी, राजु सर एकदम डटेर खटेर लाग्दै हुन्छ यहाँ दाई पनि। यता अर्को काम चल्दैछ, यता क्यान्टिनको काम।
पोलेको मासु पच्दैन पनि क्या। ल सबैले हेलो, हाम्रो पनि यता हो राज दाइ।
ल ल,
पिकनिकमा चट्टसँगले मासु सासु बनाइसकेर हामी चाहिँ अहिले खाजाको तयारीमा छौँ। खाजा हुँदैछ होइन?
खाजा पुरै व्यापक नि,
यता अर्को टोली यहाँ ओडी टोली यता।
म पनि खाजा खान्छु ओडिसा। प्रवीण शाह, सुरेन्द्र खवास, हरि अधिकारी, प्रभुराम, अनिल टिका।
समस्या भयो भने त आइहाल्छ।
ककलाई
भन्न म चाहिँ गरेको क्या।
कुदाउनलाई एक दिन हाम्रो नि भाग्य साथ दिएछ भने कुदाइहालिन्छ। गाडी कुदाउन अहिले त मौका छैन तपाईँहरूको।